NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार यस श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। पछिल्लो समय नेपाली भाषी विश्वका विभिन्न मुलुकमा फैलिएको अवस्था छ। उनीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ नेपाली भाषा, संस्कृति, हाम्रो परम्परा, हाम्रो दर्शन, हाम्रो जीवनशैली सँगसँगै जीवित छ। आज हामीसँग भुटानी नेपाली समुदायमा रही साहित्य, भाषा, साहित्य, संस्कृतिमा खास भूमिका योगदान पुर्याउनुहुने एकजना कवि, लेखक, समीक्षक, उहाँको थुप्रै विधासँग पहिचान जोडिन्छ, शिवलाल दाहाल हुनुहुन्छ। अमेरिकाको केन्टकी राज्यमा बस्नुहुन्छ उहाँ। यो अहिले भुटानी नेपालीहरू जुन पुनर्वासपछि विभिन्न मुलुकमा, विभिन्न 8 मुलुकमा फैलिएका छन्, त्यसै क्रममा उहाँ चाहिँ अमेरिकाको केन्टकी राज्यमा उहाँ बस्दै आउनुभएको छ। उहाँ चाहिँ भुटनिज लिटरेचर.कमको प्रधान सम्पादक हुनुहुन्छ, जुन संस्था 2009मा स्थापना भयो। यो विशेष गरेर साहित्य परिषद भूटान यसको मातृ संस्था हो। साहित्य परिषद भूटान भनेको बेलडाङ्गी शरणार्थी शिविरमा 1993मा स्थापना भएको संस्था हो, जुन संस्थाले जुन भुटानबाट खेदिसकेपछि त्यो समुदायको भाषा, साहित्य, संस्कृति संरक्षण, प्रवर्धन, त्यहाँभित्रका चाहिँ साहित्यिक गतिविधिलाई चाहिँ बढावा दिनको लागि सन् 1993मा बेलडाङ्गी शरणार्थी शिविरमै खोलिएको एउटा संस्था हो साहित्य परिषद भूटान। र यसै अन्तर्गत चाहिँ रहेको भुटनिज लिटरेचर.कमको प्रधान सम्पादक हुनुहुन्छ उहाँ। उहाँका चारवटा आफ्ना मौलिक कृति प्रकाशित छन्। आकाशगङ्गामा तरङ्गिएको पानी जहाज, त्यस्तै गरी तुर्सा, जो स्मृतिमा मात्र बाँचिरहेका छन्, तीनवटा कविता सङ्ग्रह र त्यस्तै अर्को एउटा निबन्ध सङ्ग्रह छ, अलविदा बेलडाङ्गी, यो निबन्ध सङ्ग्रह हो। भुटानी नेपाली समुदायमा भाषा संस्कृति संरक्षणको अभियन्ताको रूपमा पनि उहाँ सक्रिय हुनुहुन्छ। पुनर्वासपछिका भुटानी नेपाली कविता को सम्पादक हुनुहुन्छ उहाँ, तीनजना मध्ये एकजना सम्पादक हुनुहुन्छ। त्यस्तै गरी समकालीन भुटानी नेपाली कथा सङ्ग्रह उहाँले सम्पादन गर्नुभएको छ भने उहाँको एकल सम्पादनमा भुटानी कवि लेखकहरूका कविताहरू सङ्ग्रहित कृति सम्झनाका खण्डित आकृतिहरू यो सन् 2010मा प्रकाशित भएको कृति हो। आज विशेष गरेर हामी अब पुनर्वासपछि भुटानी नेपाली समुदाय कसरी चलिरहेछ अथवा त्यो समुदायमा भाषा संस्कृतिको अवस्था अथवा कस्तो समय बाँचिरहेको छ त्यो समुदाय, डायस्पोरा साहित्य, यी थुप्रै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। शिव सर, तपाईँलाई स्वागत छ एपी वानमा।
धन्यवाद।
तपाईँसँग सम्भवतः एक वर्ष पहिले त्यहाँ भ्रमणको क्रममा त्यहाँ भेट भएको थियो, होइन?
हजुर,
आज स्टुडियोमै तपाईँलाई त्यहाँको तपाईँहरूले गर्नुभएको भाषिक प्रयास, त्यो प्रयत्नका बारेमा स्टुडियोमै कुराकानी गर्न पाउँदा खुसी लाग्दैछ।
मलाई पनि बहुत खुसी लागेको छ यहाँ यो एपी वानको टक सोमा आएर हजुरसँग आफ्ना विचारहरू राख्ने मौका पाउँदाखेरि।
मैले तपाईँले कहीँ कतै तपाईँको आलेखमा उद्धरण भएको केही पङ्क्तिबाट मैले कुराकानी उठान गर्छु। शरणार्थी भनेको एउटा देशबाट निष्कासित भएर अर्को देशमा शरण लिने मान्छे हो, सोझो अर्थमा, यो सामान्य बुझाइमा। यो परका मान्छेले देख्ने र भन्ने कुरा हो, तर शरणार्थी भन्ने कुरा यति मात्रै होइन रहेछ। त्यो भोगाइबाट मैले चाल पाएको छु। मैले बुझेको शरणार्थी भनेको पहिचान परिचयहीनको बिम्ब हो, पराधीनको प्रतिको लिलिपुटको लघुमानवत्व हो। सामान्य अर्थमा भन्ने हो भने त्यो भोक हो, तिर्खा हो, अलिकति प्रेम र अलिकति बढ्ता घृणा हो, अलिकति सहानुभूति, अलिक बढ्ता तिरस्कार हो। तर जब आइलाग्छ त्यो भोग्नु पर्दो रहेछ। मैले भोगेको छु, भोग्दैछु।
हजुर,
यो तपाईँले नै कुनै एउटा आर्टिकलमा उल्लेख गरेको उद्धरण, अब आफ्नै देशबाट आफ्नै माटोबाट लखेटिनुको पीडा र तपाईँहरूले जुन भोग्नु भएको भुक्तमान चाहिँ एकदमै दुर्लभ कथा हो, दुर्लभ कथा हो होइन। यसमा भोगाइका आफ्ना आफ्नै आफ्नै पीडा छन् होइन, तर बाहिर देख्नेले फरक अर्थबाट अर्थाउन सक्छ। यति लामो कालखण्डपछि यही समय तपाईँहरूले चाहिँ त्यहाँ देशबाट निस्किनु, त्यस पछाडि नेपालका शरणार्थी शिविरमा बस्नु, त्यस पछाडि पनि फेरि अर्को देशमा पुग्नु, थुप्रै चरण पार गरिराख्नु भएको छ। यो शरणार्थी भन्ने शब्दले अथवा यसले अहिले कतिको पोल छ? अहिले यो कुरा चाहिँ बल्झिन्छ कि बल्झिँदैन?
शरणार्थी भन्ने कुरा के छ भने जब राज्यविहीन हुन्छ मान्छे त्यतिखेर चाहिँ देशको झन्डाको हैन आवश्यकता महसुस गर्दो रहेछ। कतिपय ठाउँमा जाँदा अपहेलित हुनुपर्ने, तिरस्कृत हुनुपर्ने अथवा चाहिँ त्यो देशको नागरिक सरह आफू नगनिने अवस्थाले मानिसलाई के भन्छ एक किसिमको भित्रभित्र दुख्दो रहेछ र त्यो दुखाइको अभिव्यक्ति हो यो जो मैले अहिले हजुरले यहाँ उद्धृत गर्नुभयो। त्यो बेलाको संवेग संवेदना त्यसमा मैले अभिव्यक्त गरेको छु।
तपाईँले भन्नुभयो नि परिचयविहीन हुनुको पीडा भनेर भन्नुभयो नि, अहिले त तपाईँहरूसँग एउटा पहिचान त छ नि होइन?
पहिचानसँग अब जोडिएका कुराहरू एउटा राज्य जोडिएको हुन्छ, अर्को चाहिँ भाषा, संस्कृति, सभ्यता जोडिएको हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने राज्य ठुलो कुरा हो, किनभने राज्य नै छैन भने त्योभन्दा अरू कुरामा जान सकिँदैन। राज्यविहीन भइसकेपछि भनेको सब कुराबाट वञ्चित हुने हैन। अहिले त हामी चाहिँ राज्य प्राप्त गरेका छौँ, नागरिकता प्राप्त गरेका छौँ, त्यस मानेमा हामी खुसी पनि छौँ। अरू नागरिक सरह हामी बस्ने, जिउने र
आफ्नो पहिचानको संघर्ष गर्ने, निर्बाध रूपमा गर्ने, त्यो त भइरहेछ।
भइरहेको छ। हजुर,
त्यो बितेको समयले अहिले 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 एक हिसाबले भनौँ न सबै ठिकठाक जस्तो देखिन्छ, तर खास ठिकठाक छ कि छैन त्यो समुदायमा?
लामो कालखण्डमा हैन एउटा राज्यविहीन भएको अथवा चाहिँ देशविहीन भएको, नागरिकताविहीन भएको, लामो समयसम्म आर्थिक रूपमा विपन्नता भोगेर बसेको, अनि एउटा यो उमेरमा चाहिँ म यो काम गर्छु भन्ने एउटा योजनाविहीन भएको हैन, त्यस्तो अवस्था भोगेर एक किसिमको के भन्छ यसलाई ट्रमा, अङ्ग्रेजीमा भन्यो भने ट्रमा चाहिँ हामीसँग गइरहेकै हुन्छ। हिजो हामीले यो हाम्रो भोगाई यो थियो, आज हामी यहाँ आए पनि हाम्रो इतिहास, हाम्रो भोगाईले हामीलाई चिमोटिरहेको हुन्छ। त्यो जहाँ गए पनि पछ्याउन छोडेको हुँदैन त्यो किसिमको अनुभूतिहरूले।
अहिले अब तपाईँ त्यहाँ पुगिसकेपछि अब एक हिसाबले भन्ने हो भने तपाईँहरू जुन जुन ठाउँमा चाहिँ पुनर्वास भएको छ नि, विश्वका एकदमै शक्तिशाली विकासले समुन्नत समाजमा तपाईँहरूको एउटा पुनर्वास भएको छ होइन, त्यहाँ चाहिँ भुटानी नेपाली समुदाय, यो सम्प्रदायको अब खोजी पहिचान अथवा उनीहरूको अबको बाटो भनौँ न के हो?
अब जुन जुन मुलुकहरूमा हामीहरू पुनर्स्थापित भएर गएका छौँ, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा, ती सबै मुलुकहरूमा कुनै न कुनै समयमा मानिसहरू आएर बसोबास गरेको हुन्, सबै आप्रवासी नै हुन्। त्यस कारणले गर्दाखेरि एक किसिमको समानताको अनुभूति हामी गर्छौँ। सबै नै कुनै कुनै ठाउँमा उनीहरूको ओरिजिन अर्कै अर्कै हुन्छ होइन, उद्गम स्थल, र उनीहरूले पनि आफ्ना भाषा, साहित्य, संस्कृति जगेर्ना गरिरहेको, पुरानो राष्ट्रियताप्रति पनि एक किसिमको मोह व्यक्त गरिरहेको सब कुरा हामी देख्छौँ र उहाँहरूसँग समान रूपमा हामी काम गर्ने अनि अधिकारहरूको उपयोग गर्ने गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो चाहिँ तिरस्कृत हुनुपर्ने, अपहेलित हुनुपर्ने अथवा चाहिँ हामी भनौँ न यहाँ जुन शरणार्थीका रूपमा बस्दाखेरि हामीले जुन भोगेका हुन्छौँ त्यस्तो अनुभूति चाहिँ त्यहाँ हुँदैन।
भुटानसँगको साइनो कस्तो रहिरहोस् भन्ने चाहनुहुन्छ?
भुटान त के छ भने हामीले हाम्रा पुर्खाहरूले बनाएको भोगेको भूमि हो। त्यो भूमिसँग हाम्रो माटाको इतिहासको एक किसिमले भन्नु भने सभ्यताको साइनो गाँसिएको छ, अनि हाम्रो न्यायको लडाइँको हैन साइनो गाँसिएको छ।
अच्छा,
हाम्रो भौतिक लडाइँ त सकियो होला, तर न्यायको लडाइँ सकिएको छैन।
सकियो।
होइन। विश्वका विभिन्न मञ्चहरूमा हामीले अहिले पनि भुटानमा भएको अन्याय, दमन, मानवाधिकार हनन जस्ता कुराहरू हामीले उठाइरहेका छौँ। र हामीले एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै हाम्रो मुद्दा नै त्यहीँ मरिसक्यो भन्ने त्यो चाहिँ अवस्था होइन। हामी नयाँ मुलुकमा गएका छौँ, त्यहाँ हामीले नागरिकता पनि प्राप्त गरेका छौँ, तथापि पनि कुनै न कुनै रूपमा हामीले भोगेको अन्यायको होइन चाहिँ सम्बोधन हुनुपर्छ, हामीले उठाएका मागको सम्बोधन हुनुपर्छ कुनै एउटा कालखण्डमा गएर। त्यो हामी जहिले पनि त्यो कुरामा हामी सचेत छौँ र हामी उठाइ नै रहन्छौँ त्यो कुराहरू।
त्यस्तै अझै पनि थुप्रै नेपाली भाषीहरू त्यहाँ हुनुहुन्छ होइन, थुप्रै शरणार्थी शिविरमै हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि तपाईँहरू धेरै अब 1 लाखभन्दा बढी चाहिँ बाहिर हुनुहुन्छ होइन, पुनर्वासको क्रममा विभिन्न देशमा हुनुहुन्छ। त्यहाँ भएका नेपाली, त्यहाँभित्र रहेका नेपाली अनि यहाँको शिविरहरूमा अझै रहेका नेपालीहरूको त्यो मनोविनोद कस्तो छ? उनीहरूसँग अब के आशा हुन्छ, के आशा हुन्छ यो शरणार्थी शिविरमा भएकाहरूसँगको अबको के आशा हो र त्यो आशा पुरा हुने सम्भावना अथवा?
यो तिनवटा ठाउँमा भएको हाम्रो समाज तिनै किसिमको राजनीतिक वातावरणमा, परिवेशमा उभिएको छ। पुनर्स्थापित भइसक्यो भने चाहिँ नयाँ राष्ट्रियता प्राप्त गरिसकेको छ, एक हिसाबले चाहिँ भनौँ न व्यवस्थित भइसकेको छ। अब यहाँ क्याम्पमा भने चाहिँ पुनर्वासको पर्खाइमा छन् कोही, कोही चाहिँ राज्यमै फर्केर जाने अभिलाषामा बाँचेका छन्, कोही चाहिँ नेपालमै अन्तर्भुक्त भएर बस्न चाहने पनि होलान्। त्यो एउटा समाजको भयो। अब भुटानभित्र रहेको समाज चाहिँ राज्यद्वारा नियन्त्रित समाज हो। राज्यले आफूलाई कसरी परिभाषित गर्छ होइन, त्यही अनुसार उनीहरू बाँच्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ खुलमखुला बाँचेको अवस्था होइन, होइन। निरङ्कुश राज्यमा भनेको राज्यले जे चाहन्छ त्यही हुन्छ, त्यही अवस्था छ त्यहाँ।
त्यही हुन्छ।
अब नेपाली भाषा संस्कृतिहरू मौखिक रूपमा त अब त्यहाँ प्रयोग भइरहेको छ होइन, चलिरहेको देखिन्छ, तर राज्यले कुनै उसलाई मान्यता दिँदैन।
नेपाली पाठशालाहरू छैनन्, बन्द गरिएका छन्।
नेपाली पाठशालाहरू छैनन्, राज्यले उनीहरूलाई मान्यता दिँदैन।
नेपाली गाउँका जुन तपाईँहरू पहिलाका भएका नेपाली नामहरू, गाउँका नामहरू, घरका नामहरू पनि
अहिले त के छ भने एउटा परिवारवाद होइन, एउटा राज्यको एउटा राजाको, कि चाहिँ राजाको नाममा हुन्छ, कि राजाको छोराको नाममा हुन्छ, कि चाहिँ राजाको रानीका नाममा हुन्छ। गाउँका नामहरू सबै फेरिएका छन्, कोही राजाकामा छन्, कोही रानीकामा छन्, कोही चाहिँ राजाको पहिलो नाम, कोही चाहिँ अन्तिम नाम, त्यसरी राखिएको छ। त्यो पहिचानलाई चाहिँ मान्छे मात्रै हटाएर नपुगेर स्थानको नामै परिवर्तन गरेर त्यो पहिचानलाई नामेट बनाउने, इतिहासलाई पुरै नामेट बनाउने उसले भूमिका खेलिराखेकै छ।
जोडेर गाउँ गरिएको छ। पहिचानकै सङ्घर्षले तेस्रो मुलुक पुऱ्यायो होइन? एक
हामीहरूका तिनवटा मुद्दा छन् खास गरिकन। एउटा पहिचान चाहिँ एउटा हो।
अरू दुईटा।
एउटा चाहिँ के छ भने भूमि जफत गर्ने राज्यको षड्यन्त्र हो। दोस्रो भनेको चाहिँ नागरिकताबाट वञ्चित गर्ने, र तेस्रो चाहिँ भाषा संस्कृति मास्ने। यो तिनवटा मुद्दा नै हो हाम्रो मुद्दा, जसलाई हामीले समग्रमा राजनीतिक कारण भन्न सक्छौँ।
मैले त्यहाँ जान खोज्दै थिएँ। जस्तै एक हिसाबले भन्ने हो भने नेपाली समुदायको, नेपाली भाषीको त्यो फैलावट अथवा उनीहरूले त्यो आर्सेको विरासत र वैभवको फैलावट को एउटा त्रास होइन, त्यसबीचमा चाहिँ अनि त्यो दमनका कारण तेस्रो देशमा पुग्नु पर्यो। पहिचानको सङ्घर्षले तेस्रो देशमा पुर्याइरहँदा तेस्रो देशमा पहिचान, आफ्नो पहिचानलाई कायम राख्नको लागि तपाईँहरूको समुदाय कसरी लागिरहेछ, कसरी बाँचेको छ? त्यहाँ पनि एउटा आफ्नो अस्तित्वको लडाइँ त हुन्छ नै।
अमेरिकाहरू अरू पाश्चात्य मुलुकहरू होइन चाहिँ धेरै उदार मुलुकहरू हुन्। त्यहाँ चाहिँ आफ्ना संस्कृति सभ्यताहरू आफूले चाहे जस्तो मनाउन र उपभोग गर्न पाइन्छ। भाषाको अधिकार छ त्यहाँ, संस्कृतिको अधिकार छ। र अब समुदाय अलिकति सानो भएपछि कतिपय अप्ठ्याराहरू हुन्छन्, कतिपय ठाउँमा भनौँ न भौतिक रूपमा सम्पर्क नहुन सक्छ। सानो समुदाय भएपछि कार्यक्रमहरू गरिराख्न पनि कठिनाइ हुन्छ। भाषा पनि विद्यालयहरूमा अङ्ग्रेजी मात्रै पढाइ हुन्छ। त्यहाँ ती किसिमका अप्ठ्याराहरू छन्। तथापि पनि विभिन्न सहरहरूमा समुदायले आफ्नो भाषा पढाउने, संस्कृतिहरू सिकाउने कार्यहरू भइरहेकै छन्। त्यसकारणले अब तत्काल रूपमा चाहिँ भाषै मासी जाने, संस्कृति नै मासी जाने भन्ने कुरा त हुँदैन। आजको सञ्चारको युग हिजोको युगभन्दा फरक युग हो। हिजो चाहिँ एक ठाउँबाट अर्को ठाउँ गइसकेपछि जुन उत्पत्तिको स्थानबाट एउटा विच्छिन्न भएर जान्थ्यो भने आज त सञ्चारले हामीलाई जोडिराखेकै छ। र भोलि मलाई के लाग्छ भने सञ्चारको माध्यमबाट अझै हामी नजिक हुन सक्छौँ। हामी त एउटा सानो विश्वग्राममा परिणत भइरहेको अवस्था छ, होइन? साइबर युगमा हामी बाँचिरहेका छौँ। त्यस कारणले हामीले पहलहरू गरिरहेका छौँ। हरेक व्यक्तिहरूले सङ्घर्ष गर्दै आफ्नो भाषा, संस्कृति, सभ्यताहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने सन्दर्भमा पहलहरू भइरहेका छन्। कतिपय ठाउँमा ती पहलहरू सशक्त भए होलान्, कति ठाउँ शिथिल। तथापि पनि हाम्रो पहलले नयाँ पुस्तामा हाम्रो भाषा, साहित्य, हाम्रो परम्परा लाने कुरामा चाहिँ हामी दृढ सङ्कल्पित नै छौँ।
त्यो तपाईँले पुस्तान्तरको कुरा गर्नुभयो होइन, जस्तै त्यहाँ चाहिँ तपाईँहरू तिनवटा पुस्ता भनौँ, एक हिसाबले तपाईँभन्दा माथिल्लो पुस्ता जो भुटानमै जन्मिनुभयो, एक हिसाबले खाइ खेल्ने त्यहाँको सङ्घर्ष धेरै मात्रामा उहाँले चाहिँ त्यहाँको समयसँग जोडिएको त्यो भावनात्मक सम्बन्ध सानो छ। अर्को चाहिँ तपाईँहरू चाहिँ त्यो एक हिसाबले त्यहाँको त्यो विद्रोहको बेला भोग्नुभयो र शरणागत काल, त्यसपछि अर्को चाहिँ पुस्ता भनेको ठ्याक्कै पुनर्वास पछिको समय होइन, उनीहरूले आफ्नो देशमा न उनीहरू जन्मिए न हुर्किए होइन, एक हिसाबले हाम्रो पुर्खाको मात्रै भन्ने भयो। यो तिनवटा पुस्ता जो चाहिँ अहिले त्यहाँ हुर्किँदो पुस्ता त अब नेपाल पनि चिन्दैनन् उनीहरूले होइन। यो तिनवटा पुस्ता बिचको दूरी नि कस्तो छ? हजुरबा पुस्ता र नाति पुस्ता, तैँले भाषा पुस्ता, भाषा संस्कृति पुस्तान्तरको कुरा गरिरहँदा यो तिनवटा पुस्ता बिचको कतिको त्यो मेल छ अथवा त्यो कतिको सहज छ? तपाईँले भाषा यहाँबाट यहाँ पुर्याउनको लागि कतिको सजिलो छ?
अब यो पुस्तामा बिचमा द्वन्द्व हुन्छ, जहाँ पनि मूल्यहरूको बिचमा द्वन्द्व हुन्छ, होइन? सभ्यताको बिचमा द्वन्द्व छ, संस्कृतिको, खानपानको, हर कुराको विषयमा यो पुस्ताहरू बिच द्वन्द्व भइरहेको छ र त्यो हाम्रो अहिलेको समाजले त्यो द्वन्द्व भोगिरहेको छ। अब अघिल्लो पुस्ता चाहिँ यतै किसिम यहीँको सभ्यता संस्कृतिमा हुर्किएको, त्यही माटो, त्यहीँको भूमिसँग खेलेको, हुर्केको, बढेको, त्यसैको सम्झना बोकेर बाँचिरहेको छ।
त्यही सम्झना अझै
अब यहीँ जन्मेको पुस्ता चाहिँ भुटान देखेन उसले, तर यहीँ पनि अब यहीँको संस्कृतिसँग, यहीँको स्कुलहरूसँग, यहीँको खेल मैदानहरूसँग होइन रमाएको खेलेको छ। अब उसलाई भुटानको भन्दा बढी जानकारी नेपालको छ, अनि उसको चाहिँ अलिकति सम्बन्ध नेपालसँग बढी होला।
नेपालको छ। त्यो पुस्तालाई नेपालको माया छ कि भुटानको माया छ?
भुटान त उनीहरूले सुनेको भुटान हो, होइन, देखेको नेपाल हो। र मलाई लाग्छ बाल्यकालमा लामो समय यहीँ बिताएको हुँदा उनीहरूको अलिकति आत्मिक सम्बन्ध नेपालसँग बढी होला। र अमेरिकामा जन्मिएको पुस्ता चाहिँ न उसले नेपाल देखेको छ, न भुटान देखेको छ।
न भुटान
र उनीहरू त्यहीँ जन्मिन्छन्, त्यहीँ हुर्किन्छन्, त्यहीँ अगाडि बढ्छन् र कथा सुन्छन्, नेपालको कथा सुन्छन्, भुटानको कथाहरू सुन्छन्।
कथा सुन्छ, कथा सुन्छ।
उनीहरू कति कथाहरूबाट प्रभावित हुन्छन्, इतिहास बोधबाट कति हुन्छ उनीहरूलाई। त्यो त एउटा हामीले यस आकलन गर्ने मात्रै हो र भविष्यले त्यो देखाउनेछ कति इतिहास बोध गर्न सक्छन्।
त्यो पुस्तामा चाहिँ भाषा संस्कृतिको कुरा हामीले जोडिरहेका छौँ, जुन हामीले परम्परा, हाम्रा धर्म, संस्कार, संस्कृति, मान्यताहरू चाहिँ मान्दै आइरहेका छौँ होइन। यसलाई चाहिँ कसरी विस्तार भएको छ अथवा त्यस्ता गतिविधिहरू तपाईँले अगाडि भन्नुभयो भने सामूहिक रूपमा विभिन्न साङ्गठनिक रूपमा पनि काम भइरहेका छन्, कसरी काम भएको छन् त्यो?
भाषा हस्तान्तरण गर्न घर परिवारमा भाषा नबोलिकन होइन शब्दहरू सिक्ने कुरा हुँदैन। र अघिल्लो पुस्ता र पछिल्लो पुस्ता एउटै परिवारमा बस्ने हुँदाखेरि जुन जुन परिवारमा चाहिँ ठुलो परिवार बसेको छ त्यसमा हजुरबा पुस्ता पनि छ, होइन, बाबु पुस्ता पनि छ, अनि नाति नातिनाको पुस्ता पनि छ। त्यहाँ भाषा हस्तान्तरण अलिकति सहज हुन्छ, होइन। र चाहिँ अलिकति साना परिवारहरू हुन्छन्, त्यहाँ चाहिँ बढी अङ्ग्रेजीको माध्यमबाट बोलीचाली हुने भयो भने अनि विद्यालयमा जाँदा पनि नेपाली पढाइ हुँदैन, अङ्ग्रेजीबाटै हुन्छ र उनीहरूले अलिकति बढी अङ्ग्रेजीलाई नै रुचाउने, अङ्ग्रेजीलाई नै सहज मानिदिने हुन्छ। अनि अब हाम्रो चाहना के हुन्छ भने केही न केही आफ्नो भाषा सिकोस्, आफ्नो संस्कृतिको ज्ञान होस् भनेर हामी नेपाली भाषा पढाउने सासाना स्कुलहरू होइन, सासाना भनौँ न कक्षाहरू सञ्चालन भइरहेका ठाउँमा उनीहरूलाई लान्छौँ। अनि कतिपय सन्दर्भमा कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि बच्चाहरू गएर ए यस्तो पो रहेछ है हाम्रो संस्कृति होइन, भाषा भनेको यो रहेछ, चाडपर्व भनेको यो रहेछ भन्ने कुरा उनीहरूले सिक्छन्। र हामी त्यही काम गरिरहेका छौँ। अब कति हामी सफल हुन सक्छौँ, कति हामी विफल हुन्छौँ त्यो त थाहा छैन, तर केही न केही प्रभाव त पर्छ नै।
पर्छ नै, पर्छ नै। जस्तै अब भुटानी नेपाली साहित्यको कुरा गरौँ होइन, तपाईँहरू यता शरणागत समयभन्दा पहिले नै पनि त्यहाँ चाहिँ नेपाली भाषामा थुप्रै कृतिहरू लेखिए होइन, नेपाली समुदाय भारतको बनारस अध्ययन गर्न जाने फर्किने थुप्रै काव्यहरू लेख्ने भए। त्यस पछाडि तपाईँहरूले त्यो निकाल्नु भएको पुनर्वासपछिका भुटानी नेपाली कविता सङ्ग्रहमा चाहिँ जुन त्यो अग्रभागमा चाहिँ त्यो तीन खण्ड भनेर तपाईँहरूले विवेचना गर्नुभएको छ, त्यो गजब छ होइन। अहिले चाहिँ कस्तो छ? अहिले चाहिँ त्यो समुदायमा लेखिने साहित्य, विषयवस्तु अनि त्यो नयाँ आयाम कस्तो छ?
अब विभिन्न समयमा मानिसहरूले भिन्नै भिन्नै किसिमले अनुभव अनुभूति गरेका हुन्छन्। क्याम्पमा बस्दाखेरि चाहिँ आफू परिचयविहीन भएको, राज्यविहीन भएको अथवा चाहिँ नेपालका नागरिक सरह आफूले बोध नगरेको, हिंताबोध भएको भावनाहरू थियो। राज्यबाट निस्किनु पर्दाको पीडाबोध होइन, त्यहाँको चाहिँ अन्याय अत्याचारको भोगाई र त्यसप्रतिको प्रतिशोधात्मक भावना, विद्रोहको भावना होइन बढी थियो त्यो साहित्यमा। र नेपाल बसाइको क्रममा चाहिँ यहाँको जुन सशस्त्र विद्रोह भयो, आन्दोलनहरू भए, प्रजातन्त्रका लागि आन्दोलनहरू भए अथवा चाहिँ गणतन्त्रका लागि आन्दोलनहरू भए, यसबाट पनि हाम्रो समाज प्रभावित भइरह्यो। यहाँका लैङ्गिक, भाषिक होइन, क्षेत्रीय कुराहरू जुन आए, एकदम सशक्त रूपमा आए, ती सशक्त रूपमा आएका विषयहरूले भुटानी समाजलाई पनि प्रभावित गरिरह्यो।
गरिरहे।
र जब हामी पाश्चात्य मुलुकमा पुग्यौँ र एउटा हामी यस्तो बिन्दुमा पुग्यौँ, त्यो बिन्दु चाहिँ अब हामी देश फर्किन नसक्ने रहेछौँ है, हामी चाहिँ कहीँ गएर बस्नुपर्ने रहेछ भन्ने बोध भयो। र पाश्चात्य मुलुकहरूले हामीलाई त्यहाँ जाने, त्यहाँको नागरिकता दिने जुन कबुल गरे, जुन अवसर प्रदान गरे, त्यसले हामीलाई एउटा सभ्यताबाट फरक सभ्यतातर्फ होइन, एउटा परिवेशबाट अर्को परिवेशतर्फ र एउटा विश्वको एउटा भनौँ न अर्कै सभ्यता भएको ठाउँतर्फ अभिमुख गरायो। जब हामी त्यहाँ पुग्यौँ, त्यहाँ हाम्रा फरक किसिमका आवश्यकताहरू रहे। त्यहीँको समाजसँग मिलेर गर्नुपर्ने कामहरू, त्यहाँ नयाँ सिपहरू सिक्नुपर्ने, नयाँ तरिकाले कामहरू गर्न जान्नुपर्ने हर कुराहरू भए। अनि भाषा पनि फरक, जीवनशैली फरक, खानपिन गर्ने कुराहरू फरक, ती सब कुराहरूले गर्दाखेरि के भयो भन्दाखेरि नयाँ पुस्ताहरूलाई त यी कुराहरू ग्रहणीय भए, सहज भए र अघिल्लो पुस्तालाई कतिपय सन्दर्भमा यी कुराहरू कठिन भए। र यो नयाँ र पुरानो पुस्ता बीच एउटा अन्तरसङ्घर्ष, मूल्यहरूको अन्तरसङ्घर्ष, विचारहरूको अन्तरसङ्घर्ष, दृष्टिकोणको अन्तरसङ्घर्ष त चलिरहेको छ।
चलिरहेछ।
तथापि भाषा सिक्ने सवालमा चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण भइरहेको हामी देख्छौँ।
जस्तै भुटानी नेपाली समुदायका कुरा तपाईँ त लेख्ने मान्छे होइन, जस्तै तपाईँको जुन प्रधान सम्पादक हुनुहुन्छ भुटनिज लिटरेचर.कमले पनि त्यो समुदायका थुप्रै कथाहरू भनौँ न विभिन्न कुराहरू बाहिर ल्याइरहेकै हुन्छ होइन। के कुरा लेखिन बाँकी छ यो समुदायका भन्ने लाग्छ? अनि सँगै अर्को जोडिएको कुरा जस्तै नेपाली साहित्य, तपाईँले नेपाली साहित्य र भुटान नेपाली भाषी भुटानीले लेख्ने साहित्य बिचको दूरी कस्तो देख्नुहुन्छ तपाईँ?
साहित्य चाहिँ देशकाल परिस्थितिको आधारमा लेखिँदो रहेछ। नेपालका आफ्नै किसिमका सामाजिक मूल्यहरू छन्, आन्दोलनहरू छन्, विषयवस्तुहरू छन्, त्यसको आफ्नै अतीत छ होइन, सभ्यता, इतिहास, सब कुराहरू छन्। हाम्रो छुट्टै किसिमको राजनैतिक पृष्ठभूमि छ, छुट्टै किसिमको भनौँ राजनैतिक अवस्थाबाट गुज्रिएको भोगाईहरू छ। एउटा देशमा हामी गएर बस्यौँ, त्यही देशलाई हामीले आफ्नो मान्यौँ, त्यही देशको विकास र समृद्धिका लागि हामीले हाम्रा पुर्खाहरूले समर्पण गऱ्यौँ। त्यसबाट हामीले बहिर्गमित हुनु पर्यो कालान्तरमा र हामी शरणार्थी भएर आउनु पर्यो अर्को मुलुकमा। र त्यो मुलुकमा आइराख्दाखेरि एउटा राज्य नभएको, देश नभएको अनुभूतिले सधैँ चिमोटिरह्यो। त्यति मात्र होइन, के भने आर्थिक रूपमा पनि एकदमै विपन्न भएर बस्नुपर्ने, सानो ठाउँमा बस्नुपर्ने होइन, ती कुराहरूले मान्छेलाई के छ भन्दाखेरि कति भित्र गरेर गढेर होइन पीडा दिइरहेको हुन्छ। त्यो पीडाबोध हामीले गरिरहेका थियौँ। अब अर्को मुलुकमा हामी पुग्यौँ, अर्को मुलुकमा पुग्दाखेरि के भयो भन्दाखेरि त्यहाँ नयाँ कुराहरू गर्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने थुप्रै कुराहरू आए। ती हामीले सिक्दैछौँ, गर्दैछौँ, जाँदैछौँ। मान्छे जहाँ जान्छ त्यहीँ चाहिँ उसले एडप्ट गर्न खोज्छ होइन। अहिले त अब अपनत्व पनि ग्रहण गर्यो नि त, अब त्यहाँ नागरिकता प्राप्त भएपछि त अपनत्व ग्रहण हुन्छ।
हुनेछ, हुने भयो। मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ जस्तै यो समुदायका लेख्न बाँकी कुराहरू, लेख्न यो साहित्यमा आउन बाँकी कुरा के छ?
म त्यसमा जोड्दैछु। र त्यहाँ पुगेर पनि के छ भने पहिचानको कुरा अहिले पनि आइरहेको छ। पहिचानलाई चाहिँ एकात्मक दृष्टिले हेर्ने, जस्तो जातिका आधारमा हेर्ने, भाषाको आधारमा हेर्ने भयो। पहिचान भनेको चाहिँ एउटा कुरामा मात्रै आधारित हुँदैन, त्यो राष्ट्रियताका आधारमा, उत्पत्तिको आधारमा, भाषा संस्कृतिको आधारमा हुन्छ। र हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। पहिचान एकल कुराबाट मात्रै निर्माण हुँदैन, यो बहु यथार्थ हो पहिचान भन्ने कुरा। र अर्को कुरा रह्यो, हामी डायस्पोरामा भयौँ। अब डायस्पोरा भनेको के हो भन्ने कुरा पनि रह्यो, हामी भुटानी डायस्पोरा हौँ कि नेपाली डायस्पोरा हौँ भन्ने कुरा पनि रह्यो।
यसबारेमा तपाईँहरूले चाहिँ अगाडि रमेशजी र तपाईँको एउटा संयुक्त आलेख थियो, मलाई लाग्छ अन्नपूर्ण पोस्टको शनिबारीय परिशिष्टाङ्कमा लेखिएको थियो।
हजुर,
तपाईँहरू भुटानी डायस्पोरा कि नेपाली डायस्पोरा?
हामीले दुई किसिमका डायस्पोरा भनेका छौँ, एउटा राष्ट्रियतासँग जोडिएको डायस्पोरा, एउटा भाषा संस्कृतिसँग जोडिएको डायस्पोरा। राष्ट्रियतासँग जोडिएको डायस्पोरा भन्ने हिसाबले हेर्दा हामी भुटानी डायस्पोरा हौँ, भाषा संस्कृति सभ्यतासँग जोडिएर हेर्ने हो भने हामी नेपाली डायस्पोरा हौँ।
नेपाली डायस्पोरा।
र यो हामी एउटा मात्रै होइनौँ, दुवै हौँ।
यसो थप्न खोज्दै हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि डायस्पोराका कुराहरू आए। अब बसाइँ सराईका कुराहरू पनि हामीले त्यहाँ गरेका छौँ त्यो किताबमा। र बसाइँ सराईका सन्दर्भमा हिजोको बसाइँ सराई चाहिँ नजिक नजिकका मुलुकहरूमा हुन्थ्यो भने अहिले चाहिँ हामी धेरै टाढाका मुलुकहरूमा गएर बसोबास गर्न थाल्यौँ। बसाइँ सराई पनि फरक छ।
फरक छ।
अब लेखनको दृष्टिकोणले अब म जोड्न खोज्दैछु, लेखनका दृष्टिले चाहिँ नेपालका आफ्नै किसिमका समस्या, भोगाईहरू, समाज, सामाजिक परिस्थिति, यथार्थता भिन्नै छ। हाम्रो भोगाई, हाम्रो चाहिँ बसाइँ सराई अनि अहिलेको अवस्था फरक छ। र हाम्रो लेखाइमा यी कुराहरू आए, हामीले बसाइँ सरेका कुराहरू आए, यहाँबाट चाहिँ पुनर्वास हुँदाका कुराहरू आए, जो नेपाली समाजमा भएन। त्यो कुरा त छैन नेपाली समाजमा, नेपाली साहित्यमा त्यो लेखन छैन।
छैन, छैन।
हाम्रो लेखनमा चाहिँ राज्यविहीनताका कुराहरू धेरै आए होइन, पहिचानविहीनताका कुराहरू धेरै आए होइन, अनि अतीतप्रतिको स्मृति, एउटा नोस्टाल्जिया होइन, त्यो बढी बल्झिरह्यो, ती कुराहरू आए।
आए आए सबैभन्दा बढी बल्झिरह्यो।
र मूलधारको साहित्यमा चाहिँ अब अलिकति हामी त्यस मानेमा हामी मूलधारको साहित्यबाट फरक छौँ। राष्ट्रियताको सन्दर्भमा हामी फरक भयौँ, यहाँको त राष्ट्रियता नै अर्को छ।
मूलधारले जस्तै मूलधारले तपाईँहरूलाई, हामी अब उत्तरार्धमा पनि छौँ, मूलधार भनेर तपाईँले चाहिँ नेपाली साहित्यलाई भन्न खोज्नुभयो होला होइन? नेपाली साहित्यले भुटानी भाषी भुटानी, नेपाली भाषी भुटानीले लेखेको साहित्यलाई कसरी चिन्छ?
कतिपय सन्दर्भमा हामीले सहकार्य पनि गरेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानसँगै सहकार्य गरेर हामीले पुनर्वासपछिका भुटानी नेपाली कविता भनेर निकाल्यौँ। र हाम्रो साहित्यका बारेमा पनि यदाकदा चर्चा हुन्छ, पत्र पत्रिकाहरूमा लेखिन्छ, तर गहिरिएर होइन त्यसलाई चाहिँ भुटानीहरूले लेखेका कृतिहरूको बारेमा समीक्षा गर्ने, समालोचना गर्ने कामहरू भएको छैन। अझै पनि कतिपय सन्दर्भमा उनीहरूले के लेख्छन् भन्ने हैन एउटा दृष्टिबाट हेरिरहेको हुन्छ। एउटा यिनीहरूले के लेख्छन् भन्ने किसिमको एउटा निम्न हैन दृष्टिकोण हेराइबाट प्रभावित भइरहेको देखिन्छ। तर हामीले पनि नयाँ कुराहरू लेखिरहेका छौँ भन्ने हामीलाई लाग्छ, किनभने विश्व परिवेशमा हामी गएका छौँ, त्यहाँ चाहिँ प्रविधिका कुराहरू आएका छन्, विज्ञानका कुरा आएका छन्, वातावरणका कुराहरू आएका छन्, हैन, अनि राज्यविहीन भएर भोगिएका ट्रमाहरूका कुराहरू आएका छन्, नयाँ कुराहरू आएका छन् नि हाम्रा साहित्यबाट।
तपाईँको अपेक्षा के हुन्छ?
अब जुन समाजको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हैन, र त्यो समाजले लेखेको साहित्यलाई त्यही रूपमा हेर्नुपर्ने हुन्छ, हैन। कतिपय सन्दर्भमा हामीले चाहिँ नयाँ कुराहरू दिएका होला, हैन, कतिपय सन्दर्भमा हामीले हाम्रो लेखनले, हैन, मूलधारको बाटो नसमातेको होला, फरक बाटो समातेको होला। हाम्रा कतिपय सन्दर्भमा रचनाहरू स्तरीय होलान्, कतिपय सन्दर्भमा मूलधारको रचनाहरूभन्दा कमसल होलान्। तर पनि समग्रतामा हेर्ने हो भने भुटानीहरूले लेखेको साहित्य र मूलधारको साहित्यको स्तरमा धेरै कृतिहरूमा समानान्तरता भेटिन्छ। चाहिँ भुटानीहरूले लेखेको भन्दैमा कृति एकदमै कमजोर हुने र चाहिँ नेपालको मूलधारको साहित्य चाहिँ अति स्तरीय हुने भन्ने कुरा होइन। त्यो त लेखकीय चेतनामा फरक पर्ने कुरा हो, लेखन शिल्पका दृष्टिले फरक हुने कुरा हो, मलाई त्यस्तो लाग्छ।
त्यसो त जस्तै तपाईँले अगाडि भन्नुभयो प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यको कुरा होइन, केही समय अगाडि यो साहित्य परिषद भुटानकै तर्फबाट त्रिभुवन विश्वविद्यालयमा अनलाइन मार्फत कक्षा सञ्चालन गर्न माग गर्दै एउटा त्यो ज्ञापन पत्र बुझाइएको सन्दर्भ पनि थियो। भक्त घिमिरेले त्यो बुझाउनु भएको थियो। त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि कहीँ न कहीँ कुनै न कुनै ढङ्गबाट नेपालभन्दा बाहिर रहेका नेपाली मूलका मानिसहरूलाई सम्बोधन गर्ने गरी त्यस्तो गर्न सकिन्छ कि भन्ने कुरामा अभ्यास गरिरहेको भन्ने पनि छ हैन। यो वा त्यो ढङ्गबाट एक हिसाबले त्यसलाई सँगै लैजाने अथवा केही न केही ढङ्गबाट प्रवर्धन गर्ने काम, सपोर्ट गर्ने काम त भइरहेकै त पनि छन् नि त।
अब धेरै हिजोको अवस्था र आजको अवस्था फरक छ, होइन। धेरै लेखक सर्जकहरूसँग हाम्रो संवाद सम्पर्क भइराखेकै छ। अब विश्वविद्यालयको जुन सन्दर्भ छ, अहिले अरू अरू विश्वविद्यालयहरूले चाहिँ अनलाइनमा को माध्यमबाट, होइन, पढाउने अध्यापन गराउने भइराखेकै छ। नर्थ बेङ्गाल युनिभर्सिटीले पनि एमए नेपाली विषय अनलाइन पढाउँछ। अनि त्रिभुवन विश्वविद्यालय भनेको त एउटा नेपालकै, होइन, राज्यद्वारै सञ्चालित सबभन्दा ठुलो विश्वविद्यालय, नेपाली भाषाको भनौँ न पढाइ हुने सन्दर्भलाई हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयभन्दा आधिकारिक, होइन, संस्था त अरू नहोला,
नेपाली भाषीको लागि अक्सफोर्ड भने पनि हार्वर्ड भने पनि यही त हो।
यही हो। अनि यस्तो संस्थाले चाहिँ यो देशभित्रैकालाई पनि फाइदा हुने, होइन, सरल हुने, सहज हुने चाहिँ पाठ्यक्रम निर्माण गर्ने, बाहिरबाट पनि त्यो पढ्न अध्ययन गर्न सक्ने किसिमको एउटा पाठ्यक्रम निर्माण गर्ने हो भने सबैले अवसर पाउँछन् भन्ने हाम्रो दृष्टिकोण हो। त्यसबाट कोही पनि वञ्चित हुनु हुँदैन, होइन। अनि विश्वविद्यालयहरू पनि फाइदा हुन्छ, होइन, त्यही अनुसार शुल्क निर्धारण गरेर चाहिँ कक्षाहरू सञ्चालन गर्दा हुन्छ,
गरेर आर्थिक रूपमा भने त्यो पनि एउटा बाटो हुन्छ।
बाटो हुन्छ। त्यसरी हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयमा ज्ञापन पत्र बुझाएका हौँ।
हस्, अब अन्तमा छौँ। तपाईँको कविता लेखनमा चाहिँ कविता कृति 3वटा, अर्को एउटा निबन्ध सङ्ग्रह र कविता लेखन निरन्तर छ।
कविता मैले विभिन्न चरणहरूमा लेखिरहेकै छु। एउटा 2004 सालमा किताब निस्केको थियो भने 12मा अनि पोहोर 22मा 23मा गर्दाखेरि झनै झनै एक दशकको अन्तरमा कविता सङ्ग्रह निस्किँदैछ भनौँ। मेरो लेखन भइरहन्छ, तर म त्यस्तो धेरै बाक्लो चाहिँ लेखिराखेको छैन, किनभने किताबको प्रकाशनले पनि त्यो देखाउँछ। तर म निरन्तर रूपमा लेखिरहेको छु। कविता मात्र।
साहित्य परिषद भुटानले के गर्दैछ?
साहित्य परिषद भुटानले मुख्य रूपमा चाहिँ bhutanese literature.com सञ्चालन गर्छ। त्यहाँ चाहिँ भुटानीहरूले अथवा भुटानी समुदायभन्दा बाहिरका लेखकहरूले लेखेका आर्टिकलहरू, होइन, लेखहरू हामी छाप्ने गर्छौँ र विभिन्न समयमा हामीले कार्यक्रमहरू पनि गर्दै आएका छौँ, जसले गर्दाखेरि एउटा लेखकहरूमा पनि ऊर्जा थपियोस् अनि कृतिहरू पनि कतिपय सन्दर्भमा हामीले सहयोग गरेर कृतिहरू पनि प्रकाशित भइरहेका छन्। यसपालि अब भर्खरै पनि एउटा किताब साहित्य परिषदकै माध्यमबाट बीपी शर्माको म सिँगै सहरमा हराउन लागिरहेको छु भन्ने एउटा कविता सङ्ग्रह छ, त्यो प्रकाशन गर्दैछ, छिटै बजारमा आउँछ त्यो।
यस निरन्तर गतिविधि भइरहेकै छन्, सक्रियता छ।
कुनै न कुनै रूपमा त्यो सक्रियता देखिन्छ।
त्यो समुदाय र नेपाली भाषीलाई समेट्ने प्रयास स्वरूप जुन यो साहित्य परिषद भूटान र यस अन्तर्गत रहेको भुटनिज लिटरेचर.कमले काम गरिरहेको छ, यसभित्र पनि थुप्रै अन्य समुदायहरू पनि छन्, जिबिएलु लगायत थुप्रै साहित्यकै लागि समर्पित भनेर सञ्चालन भएका संस्थाहरू पनि छन्। तिनीहरूमा त्यो साहित्यिक सक्रियताको शुभेच्छा शुभकामना। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको त्यो लेखन पनि अझै फराकिलो रहोस् र यस्ता कुरालाई समेट्ने प्रयास निरन्तर रहोस्। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग शिवलाल दाहाल हुनुहुन्थ्यो, भुटनिज लिटरेचर.कमका प्रधान सम्पादक। उहाँ चाहिँ भुटानी नेपाली भाषीको समुदायबाट हुनुहुन्छ र अहिले चाहिँ अमेरिकाको केन्टकी राज्यमा बस्दै आउनुभएको छ। नेपाल आउनुभएको सन्दर्भमा हामीले नेपाली भाषा, साहित्य, संस्कृति संरक्षणको लागि यो समुदायमा भएगरेका प्रयास प्रयत्नबारे कुराकानी गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।